नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज बिर्तामोड नगरपालिका कति नम्बर वार्ड, 3 नम्बर वार्डमा बस्नुहुने साथी, 61 वर्षदेखि यो क्षेत्रमा बस्नुहुने अत्यन्तै आदरणीय वयोवृद्ध विशिष्ट व्यक्तित्व शम्भुप्रसाद पोखरेलजी, जसको निवासस्थलमा हामी पत्रपट्टि चस्मा लगाइरहनु भएको छ, टोपी लगाइरहनु भएको छ।
नमस्कार। हजुर, 3।
उहाँ झापामा चर्चित व्यक्तित्व हुन्छ नीलकण्ठ तिवारीजी, उहाँलाई म स्वागत गर्न चाहन्छु। अनि यहाँ हाम्रो आदरणीय व्यक्तित्व, उहाँलाई म विशेष सम्मान गर्न चाहन्छु। म त्रिफला युट्युब च्यानलबाट प्रेमप्रकाश फलाहारी, मेची नगर धुलाबारी, खाली पाउ लामो दाढी, पीत वस्त्र सदाचारी, मेरो परिचय त्यस्तो खालको छ। र त्यसको तर्फबाट यहाँ त्रिफला राष्ट्रिय पुस्तकालयको भवनको यहाँ चित्र छ। उहाँ संस्थामा आबद्ध भएर धेरै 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 सहयोग गर्नुभएको छ र त्यो संस्थाबाट हामी यो यहाँ यसो भेटघाट आशीर्वाद लिन भनेर हामी आयौँ है। अब म धेरै कुरा नगरिकन उहाँको पारिवारिक संरचना पहिलो फाइलमा अघि गरिसकेका छौँ। यो चाहिँ संस्थागत कुरा गर्न अलिकति खोजिरहेको छु र त्यो त्रिफला के हुँदैछ, कसो हुँदैछ भनेर जिज्ञासा पक्कै पनि राख्नुहुनेछ।
हजुर,
त्यस कारणले हजुरको जिज्ञासा मेटाउन आएको, हजुरलाई त्यो जान सक्नुहुन्न, अनि हामी घरैमा आएर हामी आयौँ हो कि।
एकदम राख्छु, एकदम राख्छु। हो हो। अँ
त्रिफला राष्ट्रिय पुस्तकालय 2053 सालमा खोलेर आज 27-28 वसन्त पार गरिसकेको छ।
अँ
त्रिफला राष्ट्रिय पुस्तकालयले सुरुवातमा दुई चारवटा पत्र पत्रिका राखेर घरैको आँगनमा घुम्ती राखेर सुरु गरेदेखि अहिलेसम्मका मैले सर्टकटमा भन्दाखेरि अहिले लगभग 2 कट्ठा पान्दुर जग्गा हामीले त्यहाँ आर्जन गर्न सक्यौँ। आर्जन गरेर त्यहाँ एउटा देवेन्द्र विक्रम नेम्बाङले हामीलाई 10 धुर जग्गा दिनुभयो, हामीले 10 धुर थप्यौँ। त्यसपछि छत्रबहादुर बस्नेत भन्ने एकजना हुनुहुन्थ्यो, काँक्राभिट्टा प्रधान पञ्च पनि हुनुभएको, उहाँले हामीलाई 1 कट्ठा पान्दुर जग्गा दान गर्नुभयो, तपाईँले यो संस्थालाई आयमूलक बनाउनु है भनेर।
अँ अँ अँ
अनि हामी गर्दै जाँदा हामीले लुथरन क्यारिटर्स आरआरएनको सहयोगमा टिकाराम अर्याल सिडिओ आउनु झापामा, उहाँको सहयोगमा हामीले चाहिँ नि भवनको यसो चाहिँ आधाउधी काम गऱ्यौँ। त्यस पछाडि आएर चाहिँ विभिन्न खालका व्यक्तित्वहरू, सोसियल व्यक्तित्वहरूले अलिकति सहयोग दिँदै जानुभयो अनि त्यो भवनको संरचना अगाडि बढायौँ। अब हुँदै जाँदा हाम्रो गणेशबहादुर प्रसाई हजुरले चिन्नुहुन्छ, गणेशबहादुर प्रसाई आउनुभयो। उहाँले चाहिँ नि मोतीराम भट्टको शालिग राखौँ, मोतीराम भट्टको युग चाहिँ यहाँ स्थापना गरौँ, भानुभक्त संसारभरि हुनुहुन्छ, मोतीराम चाहिँ हुनुहुन्न भनेर उहाँले संरचना ल्याउनु भयो। हामीले मोतीराम भट्टको शालिग, पूर्णकदको शालिग, नेपालमै पहिलो शालिग, राष्ट्रिय विभूति हुनुहुन्छ, युवा कवि हुनुहुन्छ, उहाँको हामीले राख्यौँ। त्यस पछाडि हाम्रो कार्यक्रम चल्दै गयो, पुस्तक दिनेहरूको ओहिरो लाग्यो। नेपालमा मेचीदेखि महाकालीसम्मका लेखक, प्रकाशक, सम्पादक, अनुवादक, साहित्यकार सबैले हामीलाई पुस्तकहरू प्रदान गर्न थाल्नुभयो।
अँ
अहिले 50,000 पुस्तकहरूको सङ्ग्रहालय बनाएको अनि 200 मान्छे अट्ने एउटा सानो हल पनि बनायो। त्यहाँदेखि माथि अतिथि आवास भनेर सिक्किम कक्ष, काठमाडौँ कक्ष, चितवन कक्ष अनि आसाम कक्ष, यसरी गरेर भारतका दुईवटा कक्ष र नेपालका दुईवटा कक्ष गरेर विद्वान व्यक्तित्वहरू आउँदाखेरि, प्राज्ञजनहरू आउँदा एक रात बस्न सक्ने ठाउँ बनाउँ भनेर हामी त्यो आयोजना लिएर अघि बढ्यौँ।
अँ
अब छत्रबहादुर बस्नेतजीले जुन हामीलाई 1 कट्ठा पान्दुर जग्गा दिनुभयो, त्यो जग्गामा आयमूलक बनाउनु है तपाईँहरूले, त्यो दिँदैनन् कसैले तपाईँलाई, अब व्यक्ति व्यक्ति मिलेर त्यसलाई चाहिँ गर्नुपर्छ भन्ने कुरो ल्याउनु भयो र हामीले यो नक्सा चाहिँ हामीले ब्रोसेर तयारी पार्यौँ। यसमा धेरै कुराहरू लेखेको छ। अनि यो एउटा चाहिँ हामीले नक्सा मात्रै सानो छ तर यसमा योजना ठुलो छ। यो नक्सा अन्तर्गत चाहिँ हामीले कार्यक्रम गर्दैछौँ। मेरो 1 लाख समुदायको 3 करोड भन्ने एउटा स्लोगन छ। त्यो चाहिँ के हो भने मेरो 25,000, मेरो बाबाको 25,000, मेरी आमाको 25,000 अनि मेरो श्रीमतीको 25,000 अथवा पुर्खाहरूलाई जोडेर चारजनाको 25,000का दरले हुने रकम 1 लाख। 1 लाख रुपियाँ दिने 100जना भयो भने 1 करोड भइहाल्ने रहेछ, अर्को 100ले अर्को करोड हुने रहेछ, अर्को 100ले अर्को करोड। 300 मान्छे जोड्न सक्यौँ भने हामी 3 करोडको चाहिँ योजना पुरा गर्छौँ र एउटा पुस्तकालयको सामुदायिक भवन बनाउन सक्छौँ। सामूहिक विवाह हुनसक्छ, सामूहिक कार्यक्रम हुनसक्छ, सामूहिक सम्मेलन हुनसक्छ। अनि त्यसले गर्दा किनभने हाम्रा कार्यकर्ता मात्रै अहिले 5,000भन्दा बढी बन्नुभयो देश विदेशमा गएर।
छ।
भारतबाट एकै दिन नेपाली साहित्यकारहरू आएर, नेपाली स्रष्टाहरू आएर 50वटा कृति विमोचन भएको अवस्था पनि त्यहाँ भयो। मोतीराम भट्टको नाममा पुरस्कार दिन्छौँ। अब विभिन्न किसिमका कार्यक्रम, 50जना नारीहरू योग साधना गर्नुहुन्छ, त्यहाँ धेरै कुराहरू भइरहेछ। अब हजुरलाई यो शरीरलाई त्यहाँ पुर्याउनलाई मलाई हम्मे हम्मे पर्ने भयो, गाह्रो छ। तैपनि घरैमा गएर गफ गर्दा घाममा बसेर सुन्तला खाँदै चाहिँ गफ गर्दा चाहिँ आनन्द आउला भनेर आएको, नभन्दै सुन्तला पनि यहाँ ठ्याक्कै राखेको। अनि यहाँ छोरीले चाहिँ हामीलाई अलिकति सहयोग गर्नुभयो। अब हामी त्यसैले गर्दा यो गफ गऱ्यौँ र हामीले त्यो गुरु योजनामा हजुरलाई चाहिँ छुटाउँदाखेरि हाम्रो काम गर्नु र नगर्नु केही अर्थ हुँदैन भन्ने लागेर त्यो कुरा पनि सुनाउँ, भेटघाट पनि गरौँ, धेरै दिन भयो भनेर हामीले कुनै हतारो भएर त्यस्तो आपत्ति मनाउँदै टुटाउँदै आएको होइन।
अँ
हामी मजासँग बसेर गफ गरौँ, यसो चाहिँ कुराकानी गरौँ भनेर आएको हो। र अहिले पुस्तकालयको परिचय सिक्किमले इन्टरनेसनल लाइब्रेरी बनाइदिने भनेर युएनमा दर्ता गर्नुपर्छ अरे जानु। अनि त्यहाँ एकजना डाक्टर मनोज कुमार राई आउनु भएको छ, नेपाली पुस्तक सङ्ग्रहालय खोल्नेमा मलाई पनि मेम्बर बनाउनु भयो। अनि हाम्रो के अरे अहिलेको प्रेमसिंह गोले हाम्रो अहिले सिक्किमको सरकारको मुख्यमन्त्री हुनुहुन्छ, दुईपटक मलाई अभिनन्दन गर्नुभयो, सिक्किम पुऱ्याउनु भयो। फलारी बा भन्नुहुन्छ, म खाली खुट्टा हिँड्ने मान्छे, फल मात्रै खाने मान्छे, मैले फल मात्रै खाएको 45 वर्ष लगभग कटेको छ। र नेपालले मलाई चिन्छ, भारतले पनि केही ठाउँबाट चिन्दछन्। र अहिले म हजुर जस्तो व्यक्तित्व वृद्ध वृद्धाहरूको घर घर गाउँ गाउँ बस्ती बस्तीमा गएर उहाँहरूको आशीर्वाद थाप्दै थाप्दै हिँडेको अवस्था छ। मैले यति भने लो हजुर, मेरा कुरा यति नै हुन्। हजुरले मलाई अब जे भन्नुपर्छ, जे गर्नुपर्छ, मलाई बाटो देखाइदिनु पर्यो। अझै यो तमसोमा ज्योतिर्गमय मृत्युर्मा अमृतम गमय भन्ने छ नि एउटा वेदान्तमा, हो त्यो सिद्धान्त चाहिँ हजुरले दिएको आशीर्वाद हामीलाई लाग्छ भन्ने हो। म यति नै भन्न चाहन्छु हजुर। ल
धन्यवाद।
ल यो मैले।